नमस्कार। महाभारत शान्ति पर्व बलवान राजादेखि निर्बल राजाले निस्तार पाउने उपाय कुन छ? 324 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। शिक्षा भीष्मजीको सुनेर सब त्यो सन्देह मनको गए लागे भन्नै बात ती धर्मसुतले अत्यन्त खुसी भए। मुख्य राजा धर्मै क्षेत्रीहरूका खातिर होस् तापनि सामर्थ्य नभए म ठान्दछु कठिन त्यो धर्म थाम्नै भने। राजै कोही होस् तथापि उसको धन सैन्य थोरै भए राजा कोही ठुलो म लड्दछु भनी सन्मुख उसैका गए। थाम्ला राजेर राज धर्म कसरी त्यो भूपतिले यहाँ आज्ञा होस् अब त्यो पितामह हजुर मेरा अगाडिमा। त्यस्तो बिन्ती तहाँ युधिष्ठिरजीको सुनिलिएथे जसै लागे भन्न खुसी भएरै कुरा श्री भीष्मजीले तसै। जस्तो शक्ति छ आफ्नो त्यही तरहको धर्मै यहाँ गर्छ जो श्रद्धापूर्वक गर्छ त्यो यदि भने धार्मिक ठुलो सोही हो। उद्योग एक पुरुषार्थ एक यी दुईको आश्रित हुँदा लोक यहाँ जो राजा पुरुषार्थी छन् तिनीहरू उत्साह छोड्छन् काम। वृद्धि खुब गरी सैन्य अस्त्र गढको धन दौलतैको पनि हुन्छन् लड्न तयार शत्रुसित गई मार्छु कि मर्छु भने। आश्रा राखी लिएर आफ्नो बलको ठुलो पराक्रम गरे कायम राख्दछ राज्य जुन नृपतिले त्यो धन्य हो यो घरी। जुन राजा दृढ वीरताले गरिली धर्मै ती थाम्नन् यहाँ धर्मैले गरी कीर्ति चल्दछ ठुलो तिनको सबै लोकमा। जसको पृथ्वीभरि सबै जनहरू यसै गाउनी छन् अति यसै लोक औ परलोकमा पनि असल होला उसैको गति। सोही कारणले जहाँ तक होस् धर्मै विषय मन धरी राजा भइकन बस्नु पर्दछ सदा खुब न्याय पालन गरी। कमजोर भूपतिले ठुलो नृपतिका बसमा नभई सक्छ कुन सम्मानले गरी होस् कि केही दिहोस् त्यसलाई खुस गर्छ जुन। त्यो सानो नृपति ठुलो नृपतिको पाई सहाय अति बसमा आफ्नो पनि गराउँछ यहाँ धेरै अरू भूपति। आफ्नो हानि बुझेर शत्रुसित मेल गर्छन् सबै जनहरू त्यो हानि नछुटे मरोस् कि त जियोस् गर्नु उपायहरू। गुप्तै भइकन सैन्य शस्त्र धनको सञ्चित गरी जुर्छ जो त्यतिले पनि लड्नु शत्रुसित गई सब क्षेत्रीको धर्म हो। गर्ला सब सुख भोग जिते समर त्यो त्यही आफ्नो राज्यमा रही भोग गर्ला सुख त्यो मरेपछि पनि स्वर्गैपुरीमा गई। जितहार त्यो हुनु दैवको अधीन हो भन्ने बुझी मनमा बस्नु हुन्न उपायले रहित भई राजाहरूले यहाँ। राजाले नबुझी हुँदैन गर्नु। कहिल्यै कुनै काम पनि गर्नै पर्दछ जुक्तिले सकल काम, धोका नहोस् केही भने। जसलाई अनुभव छ कार्यहरू धेर, जो नीति सब जान्दछन् त्यस्तै जनसित मन्त्रणा गरिलिनु योग्य यही मान्दछन्। शुक्राचार्यजी औ बृहस्पतिजीको हेर्दा सबै मत यहाँ, जो भन्छन् ती कुरा पनि सुन तिमी एकाग्र भई मनमा। पहिले भेद लिएर शत्रुहरूको छन् शत्रुका मित्र जो, आपुसमा उनकै गराउनु विरोध सोही ठुलो नीति हो। सामने युद्ध गरेर जित्नु छ कठिन जुन शत्रुलाई यहाँ, धोका दिइकन होस् कपट गरी होस् त्यो शत्रुका सँगमा। आफ्नो सर हुन जान्छ जुन तरहले त्यही कर्म जो गर्दछन्, आफ्नो आपत जुक्तिले दूर गरी आनन्दमा पर्दछन्। आफ्ना कोषहरूको र मित्रहरूको, राजधानीको देशको, आफ्ना जनहरूको र मन्त्रीहरूको, आफ्नो स्वयं देहको राख्नु पर्दछ नित्य दृष्टि बहुतै राजाहरूले यहाँ, जसमा भेद र घात गर्न नसकुन् कोही साथैमा। हानि लाभ बुझी मेल विरोध गरी लिनु गर्नु चढाइ पनि सन् भरसक सैन्य बचाउनु र गुणीको मान राख्नु बेस हो भने। शान्ति गर्नु विपक्षीको मत बुझी राख्नु रसद हुन् जति राजाले लिनुपर्छ साथै कुरा आफ्ना मनैमा अति। राख्नु जुन घरी पर्छ जसिकन जहाँ आज्ञा अगाडि द के फेरि ती सब सैन्यको समरमा कर्तव्य देखिली। जस्तो लायक जो छ तिनकन सदा राजाहरूले यहाँ धनमान पर्छ दिनै होस् ती सबको उत्साह खुब मनमा। अवसर जुन घरी पर्छ बेस उही बखत सब शक्ति आफ्नो लिई राजा आफू स्वयं पनि गई लडोस् सामने मुहुँडा द. हारदेखि पछि हट्नु जित हुनु बुझे फेरि जानु सन्मुखमा, यही रीतिले लडी थाम्दछन् सकल राज साना यी राजा यहाँ। हुन्छन् कार्य सबै यथा समयमा जो दीर्घ सूत्री भई गरला काल व्यतीत उसै नृपतिको काम बिग्रनै त्यो गई। गरला काल व्यतीत उसै नृपतिको काम बिग्रनै सब गई। पाउला पछि खुब ठुलो सुख यहाँ त्यही कारणैले गरी जहिल्यै गर्नु छ जो गरोस् नचुकी त्यो तत्पर रहे हर घरी। मनमा याद भए मलाई इतिहास अहिले कुनै एक यहाँ भन्छु त्यो पनि लौ सुनेर तिमीले मतलब बुझे मनमा। भन्छु त्यो पनि लौ सुनेर तिमीले मतलब बुझे मनमा। एउटा माझी गएर सोही कोही सरमा जाल हान्न लाग्यो जसै एक माछो दुई साथीलाई कुरा बोल्यो डराई तसै। आँटे पक्रन माझीले पछि हुने यो कसिट दूर होस् भने पहिले यो सर छोड्न पर्दछ यहाँ हामीहरूले पनि। थाल्यो भन्न सुनि लिएरै कुरा फेर मसित अर्को तहाँ गर्नु पर्छ विचार हामीहरूले यो बातको धेर यहाँ। आफ्ना ती दुई साथीका सुनि कुरा फेर मसित तेस्रो पनि बोल्यो जाल अब हाल्छ त्यो बखतमा सब बात बुझौँला भने। यसै रीतिले जब आफ्नो बात ती दुईले मानिलिएनन् तहाँ पहिलो मस्ते उसै बखत चलिगयो अर्को तलाउमा। पहिलो मस्ते उसै बखत चलिगयो अर्को तलाउमा। पहिले सोची जाउनु गयो बुझिलिए पाएन केही दुःख भनी। दीर्घै सूत्री मर्यो बच्यो कठिनले तत्काल विचार नै पनि। सोही कारणले विचार पछिको राख्दै नराखी रति, जो पर्ला अहिले उसै गरिएला भन्ने बुझे दुर्मति। जो पर्ला जहिले उसै गरिएला भन्ने बुझे दुर्मति, भन्ने बुझे दुर्मति। क्रमशः